ललितपुर महानगरपालिका 24 नम्बर वडा कार्यालय धापाखेलस्थित प्रसिद्ध धार्मिक पर्यटकीय स्थल नागदह सुन्दर एवं थप व्यवस्थित हुने भएको छ। 24 नम्बर वडाका वडा अध्यक्ष दिनेशजंग पाण्डे तथा वडा सदस्य उद्धब बस्नेतले काठमाडौं उपत्यका विकास प्राधिकरणका पदाधिकारीहरूसँगको भेटघाटपछि नागदहलाई सुन्दर बनाउने तथा थप व्यवस्थित बनाउने योजनाले मूर्त रूप लिन लागेको हो। वडा अध्यक्ष पाण्डे तथा वडा सदस्य बस्नेतले उपत्यका विकास प्राधिकरणका नायब विकास आयुक्त नवराज प्याकुरेलसँग भेट गरी नागदहलाई व्यवस्थित गर्ने विषयमा लामो छलफल गर्नुभएको थियो। छलफलका क्रममा नायब विकास आयुक्त प्याकुरेलले नागदह व्यवस्थापनका लागि प्राधिकरणले योजना सञ्चालन गर्ने चरणमा रहेको जानकारी दिनुभयो। Urban Ecosystem Based Adaptation for Climate Resilient Development in the Kathmandu Valley Nepal परियोजनामार्फत् करिब 5 करोड रुपैयाँको बजेटमा नागदह व्यवस्थित बनाउने परियोजना कार्यान्वयनको चरणमा रहेको वडा अध्यक्ष पाण्डेले शब्दपाटीलाई जानकारी दिनुभयो। यो परियोजना अन्तर्गत नागदहमा सरसफाई गर्ने, वरिपरि पर्खाल लगाउने, फुटपाथ व्यवस्थित गर्ने, रेलिङ तथा बत्ती जडानको काम गरिनेछ। परियोजना मार्फत करिब 5 करोड रुपैयाँको बजेटमा नागदहलाई व्यवस्थित बनाइनेछ। वडा अध्यक्ष पाण्डेका अनुसार यो परियोजना अन्तर्गत नागदह वरपर सरसफाई गर्ने, वरिपरि वाल लगाउने, फुटपाथ व्यवस्थित गर्ने, रेलिङ तथा बत्तीको काम गरिनेछ।
यति कुरो भन्दै गर्दाखेरि म तपाईहरुलाई एउटा यो नागदहको परिसरमा बस्दाखेरिमा तपाईहरुलाई खुसीको कुरा म एउटा के भन्न चाहन्छु भने हामी वडा कार्यालयको तर्फबाट र अहिले 2-5 दिन 5-7 दिनको बीचमा हामीले धेरै अथक प्रयास र मेहनत गरिसकेपछिको अवस्थामा हामीले तपाईलाई भन्नुपर्दाखेरि काठमाडौं उपत्यका नगर विकासबाट हामीलाई यो नागदहको पूर्वाधार विकासको लागि यो नागदहको छेउछाउमा भरिएका माटो निकाल्ने, बाँकी रहेका पर्खाल लगाउने र बाँकी रहेका फुटपाथका काम गर्ने गरी अस्ति केही दिन अगाडि मात्रै हामी गएर काठमाडौं उपत्यका नगर विकास प्राधिकरणसँग 5 करोडको बजेट पार्न हामी सफल भएका छौँ। तपाईहरुलाई मैले यो जानकारी पनि गराउन चाहे। अब यो सम्भवतः दसैँपछिदेखि यो काम पनि सुरु हुन्छ र मलाई लाग्छ यो कार्यको लागि पनि यो वरिपरि 7 फिटको बाटो बनाउने र पर्खाल लगाउने लगायतका यहाँ रहने हरेक कार्यक्रममा पनि तपाईहरु सम्पूर्ण सङ्घ संस्था समूह लगायतका स्थानीय व्यक्तित्वहरू, जग्गा धनीहरू र सबैले मलाई लाग्छ साथ र सहयोग गर्नुहुनेछ भने पनि मैले यो सन्ध्याकालीन आज आरतीको आज दोस्रो पटक हामीले पहिलो पटक नागपञ्चमीको पूर्व सन्ध्यामा गऱ्यौँ। यो दोस्रो पटकको कार्यक्रममा मैले आशा र विश्वास छ तपाईहरु सबैजनाले यसरी नै साथ र सहयोग गर्नुहोला छ भन्ने मैले विश्वास राखेको छु।